हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, देश ठुलो हो कि पार्टी ठुलो हो, नेता ठुलो हो कि जनता ठुला हुन्, यो कुरो अहिले सम्पूर्ण नेकपा ओली वृत्तका जति पनि अराजक झुन्डहरू छन् तिनीहरूलाई सोधे राम्रोसँग र प्रष्ट रूपले थाहा हुन्छ कि यो देशमा नेकपा ओलीका झुन्ड र अराजक तत्त्वहरूका लागि यो देश ठुलो होइन, देशका जनता ठुलो होइनन्, देशको प्रजातन्त्र ठुलो होइन, देशको लोकतन्त्र ठुलो होइन। उनीहरूका लागि विशुद्ध एउटा व्यक्ति भगवान हो, त्यो हो खड्गप्रसाद ओली, केपी ओली। यी व्यक्तिलाई बचाउनका लागि आज सम्पूर्ण नेकपा ओलीका पंक्तिहरू ढाल बनेर उभिएका छन्। यो कस्तो राजनीति हो? देश कतातिर जाँदैछ? सधैँभरि देशलाई अराजकतामा राखेर, देशमा अशान्ति पारेर, देशमा भ्रष्टाचारको धन्दा चलाएर, देशमा लुटतन्त्रको धन्दा चलाएर अनि बलात्कारीहरूलाई बचाउनका लागि सम्पूर्ण शक्ति र राज्य शक्ति लगाएर बस्ने व्यक्तिका पछाडि उभिने नेकपा ओलीका झुन्डहरूलाई देख्दाखेरि लाग्छ यो देशमा अबको प्रजातन्त्र र अबको लोकतन्त्र र यो देश र सम्पूर्ण देशको संवैधानिक अङ्ग र देशको संविधान पनि एउटा खड्गप्रसाद ओली हो। त्यो खड्गप्रसाद ओलीका लागि नेकपा ओलीका सम्पूर्ण झोले र टट्टुहरू सती जानलाई तयार भएर बसेका छन्। यसको प्रष्ट उदाहरण महेश बस्नेतको हिजोको प्रेस विज्ञप्तिबाट प्रष्ट हुन्छ। यिनीहरू यो देशको कानुन मान्दैनन्, यिनीहरूलाई यो देश पनि मान्दैनन्, यिनीहरूले नेपाली जनता पनि मान्दैनन्। यिनीहरूले मान्ने भनेको एउटै हुन्, ती हुन् श्री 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 10 खड्गप्रसाद ओली। यिनीहरूदेखि बाहेक यिनीहरूले केही देख्दा पनि देख्दैनन् र यिनीहरूको दिमागमा अरू केही आउँदा पनि आउँदैन। यिनीहरूलाई विशुद्ध एउटा खड्गप्रसाद ओलीलाई बचाउनु छ। साथीहरू, खड्गप्रसाद ओली गत भदौ 24 गतेसम्म यो देशको प्रधानमन्त्री थिए। गत भदौ 23 र 24 गते यो देशमा 76 जना हाम्रा छोराछोरीको निर्मम हत्या भयो, रगतको खोलो बग्यो, देशमा दशौं खर्ब रुपियाँका भौतिक संरचना नष्ट भए। ती भौतिक संरचना नष्ट हुनुको दोष आज यिनीहरू अरूतिर मडारेर अनि देशमा विदेशी घुसपैठ हुँदैछ भनेर यिनीहरू जनतामा भ्रम छरेर आज पनि तिनै अपराधी व्यक्तिलाई बचाउनका लागि अगाडि खडा हुनु भनेको यो देशलाई सिधै खरानी बनाउनलाई अगाडि बढाउनु हो कि होइन? यो सम्पूर्ण नेपाली जनताले बुझिसकेका छन्। साथीहरू, रित्तो भाँडो बजाउँदाखेरि बढी आवाज आउँछ। अहिले नेकपा ओली भनेको विशुद्ध रित्तो भाँडो बनेको छ। त्यसमा दुई चारजना चम्चाहरू बसेर त्यो भाँडालाई चारतिरबाट बजाएर ठुलो आवाज निकालिरहेका छन्। बुझ्नुपर्ने कुरा के हो भने नाङ्लो ठटाएर हात्ती तर्सिँदैन। यो भनेको विशुद्ध नाङ्लो ठटाएर हात्ती तर्साउने मेलो हो। नेकपा ओलीको प्रवृत्ति भनेको अहिले विशुद्ध अराजक, क्षुद्रता र देशमा हत्या र हिंसा फैल्याउनुदेखि बाहेक अरू केही पनि छैन। यिनीहरू जबसम्म शासन सत्तामा बसे तबसम्म पनि यिनीहरूले यो देशमा भ्रष्टाचारलाई संस्थागत गरे, लुटतन्त्रलाई संस्थागत गरे, देशमा अराजकता सिर्जना गरे, संवैधानिक अङ्गहरूलाई आफू अनुकूल प्रयोग गरे, देशको संविधान मानेनन्, आफू सर्वे सर्वा भएर यो देशको सबैभन्दा ठुलो व्यक्ति र देशभन्दा पनि ठुलो व्यक्ति सम्झिनुको कारणले गर्दाखेरि आज नेकपा ओलीका सबैभन्दा ठुला खड्गप्रसाद ओलीको हविगत यो भएको। अनि खड्गप्रसाद ओलीका जति पनि हनुमान र झोले र टट्टुहरू छन् आज बरबराइरहेका छन्। साथीहरू, देशमा कस्तो राजनीति गर्दैछन् नेकपा ओलीका झोले र टट्टुहरू? के नेकपा ओलीका 8-10 जना झोले र टट्टुले जसो भनौँ देश त्यसै चल्ने हो? महेश बस्ने जस्ता अराजक व्यक्तिहरूको नेतृत्वमा नेकपा ओली चल्न खोज्दैछ। यो नेकपा एमाले होइन। नेकपा एमाले भनेको एउटा संस्कार बोकेको पार्टी थियो। अहिले ती संस्कार बोकेका सम्पूर्ण जति पनि व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूलाई सम्पूर्ण रूपले नेकपा ओलीबाट निष्कासन गरिसकेको छ। नेकपा ओलीका जति पनि झोले र टट्टुहरू आज प्रहरी कार्यालयमा उजुरी दिँदै हिँडेका छन्। अनराष्ट्रिय बिउ भनेका ती नेकपा ओलीका टट्टुहरू हुन्। ती अनराष्ट्रिय बिउका विद्यार्थीहरूले आफ्ना सहयात्री 76 जनाको रगत बगेको देखेका छैनन्। तिनीहरू नेकपा ओली अथवा खड्गप्रसाद ओलीको भ्रष्टाचारमा लिप्त भएर भ्रष्टाचारको नालीबाट निक्लेका गनाउने किरादेखि बाहेक केही पनि होइन। नभए आफ्ना सहयात्रीहरूलाई ड्याङ ड्याङ्गी निधार र छातीमा ताकी ताकी गोली हान्ने खड्गप्रसाद ओली र रमेश लेखकको बचाउमा यसरी लाग्नु भनेको यो देशलाई सिधै अराजकतामा फसाएर देशमा फेरि हत्या र फेरि हिंसा मचाउनुदेखि बाहेक केही पनि होइन। महेश बस्नेतको वक्तव्य सुन्नुहोस्, सरकारलाई कसरी धम्की दिइरहेका छन्, तिम्रा बाउको तागत भए पक्रेर देखाऊ भनिरहेछन्। अनि अहिले यिनीहरूको अवस्था यस्तो छ भने यिनीहरूको सरकार हुँदाखेरि यिनीहरूको दम्भ र अहङ्कार र यिनीहरूको शक्ति कहाँसम्म थियो र यिनीहरूले केसम्म गर्न सक्थे भन्ने कुरो यहाँबाट प्रष्ट हुन्छ। आज यिनीहरू सत्ता बाहिर हुँदा पनि यिनीहरूको दम्भ र घमण्ड यस्तो छ भनेपछि यिनीहरू शक्तिमा हुँदाखेरि यिनीहरूले के गर्थे र यो देशमा कसो गर्थे र आम नेपाली जनतालाई यिनीहरूले के सोच्थे भन्ने कुरो यसबाट प्रष्ट हुन्छ कि यी भनेका नितान्त अराजक सिर्जना गर्ने भिड हुन्, यी कुनै पार्टीका हिस्सा होइनन्। नेकपा ओलीमा जति पनि सच्चा एमालेका कार्यकर्ताहरू थिए तिनीहरूलाई नेकपा ओली अथवा खड्गप्रसाद ओलीले सम्पूर्ण रूपले लात मारेर निकालिसके। सम्पूर्ण नेकपा ओली अथवा खड्गप्रसाद ओलीको गुटमा ओलीको जय जयकार गर्नेदेखि बाहेक एकजना व्यक्ति पनि त्यहाँ नेकपा एमालेको आजको दिनमा छैन। किनभने हिजो सम्पूर्ण जनवर्गीय सङ्गठन अन्तर्राष्ट्रिय भ्यूमा ओलीको जय जयकार गर्ने, ओलीको आची पनि मिठो छ भनेर बस्ने र युवा सङ्घमा पनि ओलीको जय जयकार गर्ने, किसान सङ्गठनमा पनि ओलीको जय जयकार गर्ने, शिक्षक सङ्गठनमा पनि ओलीको जय जयकार गर्ने, अनि जति पनि जनवर्गीय सङ्गठन तिनीहरूमा खड्गप्रसाद ओलीको जय जयकार गर्नेदेखि बाहेकका एउटा व्यक्ति पनि भेट्नुहुन्न भनेपछि यो अवस्थामा नेकपा ओलीमा नेकपा एमाले छ कि छैन? सम्पूर्ण नेकपा एमालेलाई यो अवस्थासम्म पुर्याउनका लागि सङ्घर्ष गर्ने सम्पूर्ण जनसमुदायले बुझे हुन्छ। किनभने नेकपा एमाले त्यहाँबाट पूर्ण रूपमा निक्लिसक्यो, पानीबाट तेल छुट्टिए जसरी नेकपा एमाले त्यहाँबाट छुट्टिसक्यो। अहिले नेकपा एमालेका सोच भएका र पार्टीलाई माया गर्ने, देशलाई माया गर्ने, जनतालाई माया गर्ने र पार्टीलाई फलाउने फुलाउने सोच भएका व्यक्तिहरू नेकपा ओलीमा एउटा पनि छैनन्। साथीहरू, यो देशमा भदौ 23 र 24 गते त्यत्रो आन्दोलन हुँदाखेरि प्रधानमन्त्री थिए खड्गप्रसाद ओली। अनि देशको प्रधानमन्त्री, देशको कार्यकारी, देशको सबैभन्दा ठुलो पदमा बसेको व्यक्तिले आज त्यत्रो नरसंहार भएको छ, त्यत्रो जनधनको क्षति भएको छ, त्यसको जिम्मेदारी लिनुपर्ने हो कि होइन? अनि गर्ने बेलामा अपराध गर्ने, हत्या गर्ने, लुटपाट गर्ने, गराउन लाउने, गरेको टुलु टुलु हेर्ने, समयमा राजीनामा नदिने, देशमा 3 घन्टाभित्रमा 20 जना बच्चाहरूलाई ताकेर टाउकामा गोली हानेर संसद भवन अगाडि ढाल रगतामे पारेर ढाल्दाखेरि पनि अट्टाहाँस गरेर बेलुका मन्त्री परिषदको बैठक बसेर पृथ्वी सुब्बा गुरुङ भन्ने टट्टुलाई अगाडि लगाएर त्यही दम्भ र त्यही घमण्डले प्रस्तुत हुनुका कारणले गर्दाखेरि 24 गतेको त्यो हविगत भएको हो। समाचार माध्यम र विशेष सूत्रबाट त यतिसम्म पनि भनिएको छ कि खड्गप्रसाद ओली 23 गते बेलुका पनि अझै आर्मी उतारेर अझै नरसंहार गर्न तत्पर थिए। सम्पूर्ण सुरक्षा निकायका प्रमुखहरूले राजीनामा दिएर बाटो खोल्नुहोस् भन्दा पनि अझै पनि खड्गप्रसाद ओली दम्भ र आडम्बर र अहङ्कारले भरिएर अझै पनि नरसंहार गर्न उद्धत थिए भन्ने सम्मका पनि कुरा सुनिन्छन्। ती कुरा सत्य हुन् होइनन्, तर ती कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेका छन्, त्यो खोजको विषय हो। साथीहरू, महेश बस्नेत जस्ता अराजक व्यक्तिहरू, सूर्य थापा जस्ता अराजक व्यक्तिहरू, शङ्कर पोखरेल जस्ता अराजक व्यक्तिहरू, यस्ता व्यक्तिहरूले नेकपा एमाले सम्पूर्ण खरानी बनाए। नेकपा एमाले अब इतिहासमै उठ्न नसक्ने हिसाबको पार्टी यिनीहरूले बनाए। अब नेकपा एमाले त्यहाँभित्र छैन। नेकपा एमालेलाई यदि बचाउने हो भने नेकपा एमाले भित्रका जति पनि सच्चा व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले उठेर यस्ता अराजक व्यक्तिहरूलाई घोक्रे ठ्याक लगाएर पार्टीबाट निकालेर यी अपराधीहरूलाई समातेर जेलसम्म कोच्न नेकपा एमालेकै व्यक्तिहरूले गर्नुपर्छ। यी व्यक्तिहरूले गर्दाखेरि यत्रा लाखौँ कार्यकर्ताको बलिदान आज खेर जाँदैछ। यी सम्पूर्ण झोले र टट्टुहरू एउटा व्यक्ति, एउटा अपराधीलाई बचाउनका लागि आज सम्पूर्ण शक्ति लगाएर बसिरहेका छन्। अनि अपराधीलाई बचाउने र दण्डहीनताको राजनीतिक प्रतिपादन गर्न खोज्ने यस्ता टट्टुहरूले भोलिका दिनमा कस्तो नीति र कस्तो नियम बनाउँछन् र यिनीहरूको पार्टी कस्तो हुन्छ र यिनीहरूले देश र जनताका लागि कसरी प्रस्तुत हुन्छन्, यो सम्पूर्ण कुरा बुझ्नुपर्ने हुन्छ। एउटा राष्ट्र प्रमुख, देशको कार्यकारी प्रमुखमा बसेको व्यक्तिका आँखाका अगाडि 76 जना बच्चाहरू सिधा टाउकामा गोली हानेर मारिन्छन्। अनि ती बच्चाहरूका लागि आजसम्म दुई शब्द श्रद्धा सुमनका नहाल्ने र उल्टै तिनीहरूलाई विदेशीको इसारामा चल्ने भनेर पन्सिन खोज्ने यस्ता अपराधीहरूका पछाडि उभिने ती सम्पूर्ण व्यक्तिहरू यी व्यक्तिभन्दा धेरै अपराधी हुन्। सबैभन्दा पहिला यिनीहरूलाई कारबाही गर्नुपर्छ। साथीहरू, अहिलेको यो यिनीहरूको बखलाहट र अहिलेको यिनीहरूको जुन रित्तो भाँडो धेरै बजिरहेको छ नि, यो विशुद्ध डरले बजिरहेको छ। यिनीहरू पक्राउ पर्छु भनेर आफूले आफूलाई बचाउनलाई हात खुट्टा जे पजारेर हुन्छ, जे पछारेर हुन्छ, यिनीहरू आत्तिएका छन्। महेश बस्नेत जुन भाषा बोलिरहेका छन् त्यो महेश बस्नेतको डर बोलिरहेको छ। यिनी प्रत्यक्ष रूपले आरोपी हुन्। यिनीहरू सत्ता र शक्तिमा हुँदाखेरि हिजो एउटी महिलालाई शारीरिक शोषण गरेर तिनै महिलालाई गुन्डा लगाएर पिट्दा पनि यिनलाई बचाउने खड्ग प्रसाद ओलीको आज यी ऋण तिरिरहेका छन्। अपराधको ऋण धेरै दिन तिरिँदैन, अपराधको सजाय एक दिन न एक दिन हुन्छ। यो अहिलेको जनआन्दोलनबाट प्रष्ट देखिएको छ कि जतिसुकै अपराध गरे पनि त्यो अपराधको घैँटो भरिएपछि फुट्छ। अहिले यी पार्टीका नेताहरूले खड्ग प्रसाद ओली, प्रचण्ड, शेरबहादुर देउबा, आर्जु देउबा आदि इत्यादि यी सम्पूर्ण पार्टीहरूको पापको घैँटो कसरी फुटेर आज यिनीहरू सडकको यिनीहरूको बास भएको छ। आज यिनीहरू जनताका सामुन्नेमा आफ्नो मुख देखाएर जान सकेका छैनन्। अनि महेश बस्नेत आगामी फागुन 21 गते हुने चुनावमा पनि विश्वास छैन भन्छन्। किन विश्वास छैन भन्छन्? यिनीहरू रित्तिसके, यिनीहरूका भाँडामा केही पनि छैन। यिनीहरू जनतासँग आफ्ना एजेन्डाहरू लान सक्ने आँट र हिम्मतै छैन। महेश बस्नेत चुनाव लडेर देखाउन् कुनै पनि ठाउँबाट, नेपालको कुनै पनि ठाउँबाट, चाहे उनकै क्षेत्र भक्तपुरबाट चुनाव लडेर देखाउन्। हिजो एउटा व्यक्ति बालेन शाहलाई दुई शब्द गाली गर्दाखेरि यिनले चुनाव हारेको यिनले बिर्से, किनभने यिनीहरूका भित्र विष भरिएको छ, खड्ग प्रसाद ओली प्रवृत्ति पसेको छ। किनभने अराजक व्यक्तिले सधैँभरि अराजकता नै सिर्जना गर्छ। यस्ता अराजक व्यक्तिहरूका सङ्गत र चङ्गुलमा फसेर नेकपा एमाले सके, अनि पार्टी सके, सरकार सके, आफ्ना सहयात्रीहरू सम्पूर्ण सके, नेपाली काङ्ग्रेस सके, नेकपा माओवादी सके, अरू सम्पूर्ण साना दलहरू सके र अब यिनीहरू देशलाई खरानी बनाउनलाई उद्धत भएर लागेका छन्। यस्ता व्यक्तिहरूका विरुद्धमा र यस्ता व्यक्तिहरूका आवाजहरू बन्द गर्ने काम गरिएन भने भोलिका दिनमा यो समाजमा फेरि अराजकता सिर्जना गरेर यो देशलाई खरानी बनाउने चेष्टामा लागेका छन् महेश बस्नेत र यिनीहरूको ग्याङ र केपी ओलीको झुन्डहरू। यो देशमा अब पनि यस्ता टाउका र यस्ता विषालु सापहरू उभिन खोजे भने यो देश अब सदियौंका लागि सधैँभरि यस्तै अराजक व्यक्तिहरूका चङ्गुलमा फसेर यो देशका सम्पूर्ण जनताहरूले यस्तै अराजकताको अराजक सहेर यो देशमा आँसु खसालेर बस्नुदेखि बाहेक अरू विकल्प केही पनि होइन। साथीहरू, नेकपा ओली उर्फ खड्गप्रसाद ओलीलाई बचाउनका लागि जसरी यिनका झुन्डहरू लागेका छन्, यी सम्पूर्ण नेकपा ओली उर्फ खड्गप्रसाद ओलीका झुन्डहरूले बुझ्नुपर्छ कि यो देशमा यदि प्रजातन्त्र र लोकतन्त्र चाहिन्छ भने जनताबाट अनुमोदित हुनैपर्छ, जनतासँग जानैपर्छ। अनि महेश बस्नेतको अराजकता लिएर जनतासँग जाँदाखेरि जनताले भोट दिन्छन्, केपी ओलीको त्यो कालो पोतिएको अनुहार लिएर जनतासँग जाँदाखेरि जनताले भोट दिन्छन्। अनि यिनीहरू अराजकता सिर्जना गरेर यो देशमा द्वन्द्व फैल्याएर समाजमा बाँडेर यिनीहरू फेरि डिभाइड एन्ड रुल गरेर फेरि आफ्नै अराजकता र त्यही दम्भ र त्यही घमण्डलाई लाद्ने प्रयास गर्दैछन्। यो सम्पूर्ण जनताले बुझ्नुपर्छ। यस्ता अराजक तत्त्वहरूबाट देश, जनता र नेकपा एमाले आजका दिनमा बचाउन सकिएन भने नेकपा एमाले लेखेर राख्नुहोस्, इतिहासमा नेकपा एमालेको नाम कहिले पनि आउँदैन। यस्ता अराजक व्यक्तिहरूबाट जबसम्म बचाइँदैन। नेकपा ओलीमा सम्पूर्ण नेकपा एमालेका व्यक्तिहरूलाई जो राम्रा विचारका थिए र देश, जनता, लोकतन्त्र, प्रजातन्त्र र नेपाललाई माया गर्ने व्यक्तिहरू थिए, ती सम्पूर्ण व्यक्तिहरूलाई नेकपा एमालेबाट र सम्पूर्ण जनवर्गीय सङ्गठनबाट खड्गप्रसाद ओलीले लात मारेर खड्गप्रसाद ओलीको जय जयकार गाउने व्यक्ति र उनका झोले र टट्टुहरू मात्रै राखेकाले आज यो अराजकताको दिन देख्नु परेको। साथीहरू, महेश बस्नेतको यो सरकारलाई धम्की, तेरा बाउको हिम्मत छ भने पक्रेर देखा जस्ता अराजक शब्दहरू बोल्नु उनको डर हो या उनको दम्भ, घमण्ड र हिजोको सत्ताको ह्याङओभर हो? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।